नमस्कार, अनलाइन खबर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 29 गते शुक्रबार। सदाझैँ देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाले संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङको निधनमा शोकको प्रस्ताव पारित गरेको छ। सभामुख देवराज घिमिरेले बैठकमा राखेको शोक प्रस्ताव सभाले सर्वसम्मतिले पारित गरेको हो। बैठकले नेङमाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ। यसअघि राष्ट्रिय सभाले वर्तमान प्रतिनिधि सभा सदस्य नेङमाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। बैठकमा पूर्व सभामुख समेत रहेका नेङमाङको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनेट मौन धारण समेत गरिएको थियो। प्रतिनिधि सभा अर्को बैठक भदौ 29 गते यानि कि आज दिउँसो 1 बजे बस्नेछ। नेङमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, यस्तै 2072मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 79मा प्रतिनिधि सभा सदस्य भएका थिए। नेङमाङ विक्रम सम्वत 2063मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका दिवंगत उपाध्यक्ष सुभाष नेङमाङको अडानकै कारण 2072 असोज 3 गते नेपालको संविधान जारी भएको बताएका छन्। मंगलबार निधन भएका नेङमाङको बिहिबार दिउँसो पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएसँगै नेङमाङलाई अन्तिम विदाई गरेर फर्किएका ओलीले 2072मा संविधान सभाका अध्यक्ष रहेका नेङमाङको अडान र सक्रियताकै कारण संविधान जारी गर्न सम्भव भएको बताएका हुन्। उनले प्रिय साथी सुभाष नेङमाङलाई सदाका लागि विदाई गरेर आर्यघाटबाट फर्केपछि आज मैले 8 वर्षअघि यसै समयको डायरीको पाना पल्टाए, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यस कठिन बेलाको दृश्य आँखा अगाडि आयो। नेपालमाथि नाकाबन्दीको हल्ला चलिरहेको थियो। सुरक्षाको कारण देखाएर सीमा नाकामा गाडी रोक्न थालिसकेका थिए। भूकम्पको ठूलो क्षतिबाट उठ्न सकेका थिएनौँ। अत्यावश्यक इन्धनको अभावले बजारमा हाहाकार सुरु भइसकेको थियो, उनले फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। साथै संविधान जारी गर्ने समयमै विभिन्न जातीय, क्षेत्रीय र धार्मिक समूहलाई उत्तेजित बनाउने काम हुँदा पनि त्यसलाई सम्हालेर संविधान जारी गर्न सफल भएको बताएका छन्। 1 किलो सुन तस्करीमा तरुण दलका नेता संलग्न र उनको दुवै गाडी प्रयोग भएको पुष्टि भएको छ। गत मंगलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन तस्करी सुन प्रहरीले बरामद गर्यो। सुन काभ्रे खानी खोलामा गाउँपालिका 3 का बालु लाल दोङले मलद्वारमा लुकाएर ल्याएका थिए। हिमालयन एयरलाइन्स मार्फत मंगलबार बिहान दुबईबाट उनी काठमाडौँ आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई विमानस्थल बाहिरबाट पक्राउ गरेको थियो। उनलाई पछ्याउँदै गएको प्रहरी टोलीले सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3 घट्टेखोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखराका घर भई बनेपा बस्दै आएका मिङमा दोर्जे स्याङताङसम्म प्रहरी पुगे। उनीसँगै प्रहरीले सुन लिन प्रयोग भएको क्रेटा गाडी र बुलेट बाइक पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलका अनुसार दोर्जे र जगतसँगै बागमती प्रदेशको 01 27 5 9960 नम्बरको क्रेटा गाडी र बागमती प्रदेशकै 02 030 प 8517 नम्बरको बुलेट बाइक बरामद गरेको थियो। प्रहरी उच्च स्रोतका अनुसार उक्त क्रेटा र बाइक दुवै काङ्ग्रेस तरुण दलका नेता विकास लामा भन्ने विकास योन्जनको हो। विकास लामाको नाममा रहेको यी गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरी स्रोतले दावी गरेको छ। सुन तस्करीमा नेपाली काङ्ग्रेसका जिल्ला नेताको सावधानी साधन प्रयोग भएपछि राजनीतिक पहुँचका आधारमा सुन तस्करी गरिएको प्रमाण भेटिएको हो। अन्नपूर्णलाई प्राप्त प्रमाणमा काङ्ग्रेस नेता विकास लामाले ती दुवै गाडी प्रयोग गरेर फोटो खिचिएको देखिन्छ। गाडीको कागजात समेत विकासकै नाममा रहेकाले सुन पनि उनकै हुन सक्ने अनुमान गरिएको छ। प्रहरी स्रोत भन्छ, विकास लामा प्रहरीको फरार सूचीमा छन्। उनको नामको सवारी साधन प्रयोग भएर सुन तस्करी भए गरिएको छ। तस्करीमा लामाकै संलग्नता भएको प्रमाण प्रहरीले फेला पारेको छ भन्दै प्रहरी स्रोतले दावी गरेको छ। यसैगरी पक्राउ परेका जगतले सुन आफ्नै भएको बताए पनि सम्पर्क विवरण र गाडीबाट यसमा विकास लामाको पनि संलग्नता खुलेको छ। नेपाली काङ्ग्रेसका प्रदेश सभापति इन्द्रबहादुर बानियाले बागमती प्रदेश प्रचार समिति सदस्यमा विकास लामालाई 2079 कार्तिकमा मनोनित गरेका थिए। लामा काभ्रे काङ्ग्रेसको समानुपातिक उम्मेद्वारमा सिफारिस भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्तमा परेका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी घाइते बनाएको दुष्प्रचार गर्ने युवक पक्राउ परेका छन्। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराधमा स्याङ्जाको आँधीखोला गाउँपालिका 5 ठुली बराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मी पक्राउ परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वर्तमान सांसद तर विवादास्पद व्यक्ति डाक्टर ढाका कुमार श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरेको छ। उनलाई मणिपाल शिक्षण अस्पतालमा उपचारका लागि लगिएको छ। उनको अवस्था चिन्ताजनक रहेको डाक्टरबाट जानकारी लेखेर रेग्मीले भदौ 22 गते फेसबुकमा फोटोसहित पोस्ट गरेका थिए। सूर्य रेग्मी नामको फेसबुकबाट उक्त स्ट्याटस पोस्ट भएपछि डाक्टर श्रेष्ठले भदौ 23 गते नै जिल्ला प्रहरी कार्यालयमा अनगल प्रचारले भ्रम फैलाएको आवश्यक अनुसन्धान गरी कारबाहीको माग गर्दै निवेदन दिएका थिए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्वाङको अभावको महसुस भएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सचेतक बर्तौलाले प्रतिनिधि सभा बैठकमा स्व नेम्वाङको आज अभाव आजै बैठकबाट सुरु भइसकेको बताएका हुन्। उनले नेपाली राजनीतिले नेम्वाङका अभावको क्षतिपूर्ति गर्न लामो समय कुर्नुपर्ने पनि बताएका छन्। सचेतक बर्तौलाले नेम्वाङ राजनीतिलाई निष्ठा र संस्कृतिका साथ अगाडि बढाउनुपर्छ भन्ने वकालत गर्ने पात्र भएको पनि बताएका छन्। त्याग, निष्ठा, लगनशीलता, सहनशीलता र धैर्यताका साथ असहजतालाई पार लगाउनुपर्छ भन्ने नेम्वाङको मान्यता रहेको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पौडेलले नेम्वाङको शालीन व्यवहारका कारण संविधान सभा तथा संसदमा सबैलाई मिलाएर जान सकेको बताएका छन्। शालीन व्यवहार प्रस्तुत गर्दै सबै पार्टीलाई विषयवस्तुमा केन्द्रित गराएर छलफल गर्न सक्ने क्षमता नेम्वाङमा रहेको भन्दै पाण्डेले नेम्वाङको स्मरण गरेका छन्। र यसैबीच यता एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, त्यसैगरी यता नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेल, नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आजैबाट अभाव महसुस भएको बताएका छन्। सुभाष चन्द्र नेम्वाङले असहज परिस्थितिमा पनि खुट्टा कमाइदिएको भए संविधान सभाबाट संविधान जारी नहुने बताएका छन्। कम्युनिस्ट पार्टीहरू एकबद्धता भएर अगाडि बढ्नुपर्ने नेम्वाङको धारणा रहेको पनि उनीहरूले बताएका छन्। श्रेष्ठले संसदीय काम कारबाहीमा आफूले नबुझेका कुरा सोद्धा नेम्वाङले झर्को नमानिकन सिकाउने गरेको पनि उनीहरूले स्मरण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। महासभाको 78औं सत्रमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री न्युयोर्क जान लागेको परराष्ट्र मन्त्रालयले बिहिबार जारी विज्ञप्तिमा जनाएको छ। प्रधानमन्त्री प्रचण्ड त्यहीँबाट असोज 5मा चीन भ्रमणमा जाने पनि तय भएको छ। प्रधानमन्त्री प्रचण्डले असोज 4मा महासभाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 3 वर्षपछि नेपालबाट महासभामा प्रधानमन्त्री स्तरमा सहभागिता हुन लागेको हो। गत वर्ष परराष्ट्र सचिव भरतराज पौडेलले सम्बोधन गरेका थिए भने त्योभन्दा अघिल्लो वर्ष तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले महासभालाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री प्रचण्ड महासभामा सहभागी हुने प्रतिनिधि मण्डलका प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। यो कार्यक्रममा असोज 2 का लागि तय भएको छ। यद्यपि स्वागत समारोहमा अमेरिकी राष्ट्रपति बाइडेनसँग द्विपक्षीय साइडलाइन वार्ता गर्ने समय हुँदैन। बाइडेनले प्रतिनिधि मण्डललाई स्वागत गर्ने र तस्बिर खिचाउने कार्य मात्रै हुने गर्दछ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा लुम्बिनी सचिव राजु गुरुङले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले आफू स्वतन्त्र वामपन्थी बनेको उल्लेख गरेका हुन्। उनले लेखेका छन्, आजबाट स्वतन्त्र वामपन्थी, आहा क्या टाउको हलुङ्गो। उनी एमालेबाट विभाजन भएर बनेको कीर्ति समाजवादीमा सुरुदेखि नै लागेका थिए। गत प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 2बाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको थियो। पार्टी छाड्नुको कारणबारे सोध्न खोज दा गुरुङसँगको सम्पर्क प्रयास सफल भएन। उनले केन्द्रीय समितिले कार्यविभाजनमा असन्तुष्टि जनाएको एक नेताले जानकारी दिएका छन्। गुरुङले रूपन्देहीका कार्यवाहक अध्यक्ष श्रीराम यादवले पार्टी छाडेको समेत जानकारी गराएको बताइएको छ। यादवले आफूलाई फोन गरेर गुरुङले पार्टी छोडेको बारेमा जानकारी गराएको यस्तै जानकारी दिएका छन्। सङ्खुवासभामा कारागारमा कैदी मृत्यु भएको घटनामा 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सङ्खुवासभा अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले कैदी मृत्यु प्रकरणमा संलग्न 15 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको सूचना अधिकारी ईश्वरी भण्डारीले जानकारी दिए। हत्यामा नाम जोडिएका 15 अभियुक्तसँग अदालतले मंगलबार बयान सकाएपछि बुधबार थुनचेक बहस सुरु भएको थियो। बहसपछि न्यायाधीश गौतमले 15 जनालाई थुनामा पठाउन आदेश दिएका हुन्। अदालतले अभियुक्तहरूलाई नजिकै पर्ने अन्य जिल्ला कारागार पठाउन आदेश गरेको छ। सुरक्षा चुनौतीलाई मध्यनजर गराउँदै नजिकका कारागारमा पठाउनु आदेशमा भनिएको छ। हेटौडा अस्पतालका 78 चिकित्सकले राजीनामा दिएका छन्। बिरामीको उपचार गरिरहेका बेला हाई डिपेन्डेन्सी युनिट एचडीयूमै चिकित्सकमाथि भएको आक्रमणले असुरक्षा बढेको भन्दै मकवानपुरका स्वास्थ्यकर्मी आन्दोलित बनेका छन्। हेटौडा अस्पतालका सबै 78 चिकित्सकले कुटपिटमा संलग्नलाई कारवाही माग गर्दै सामूहिक राजीनामा दिएका छन्। चिकित्सकका अनुसार शुक्रबारदेखि जिल्लामा आकस्मिक बाहेक सेवा ठप्प पार्ने तयारी रहेको छ। बुधबार बिहान हेटौडा 1 भिन्तु पथ स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा परी एन्थेसिया डाक्टर प्रशान्त बिडारी र डाक्टर विकास थापा घाइते भएका छन्। बिडारीको आँखा र अनुहारमा चोट लागेको छ भने थापाको गाला र अनुहार सुन्निएको छ। थापा उपचारका लागि काठमाडौँ गएका छन्। डेंगीका कारण एक महिना अघि मृत्यु भएका हेटौडा 12 का राजेश प्रधानका आफन्तले अस्पतालभित्र प्रवेश गरी बुधबार डाक्टरमाथि कुटपिट गरेका हुन्।